श्रीमद्भागवत महापुराणम चर्तुथ स्कन्ध अथ एकत्रिंशो अध्याय। मैत्रेय उवाच। कथम् उत्पन्न विज्ञानम् अशोधोच्छेद भाषितं स्मरन्तं आत्मा जे भार्यां विसृज्य प्राप्रवचन क्रिया सीता ब्रह्मसत्रेणं सर्वभूतात्मदेशा प्रतिज्ञां दिशि बेलायां सिद्धो बोध्यत्र जाजली। तान्निर्जित प्राणमनोवचो दृश्यो जितासनान् शान्त समान विग्रहान् परि अमले ब्रह्मणि योजितात्मानं सुरारूढ्ये ददृशे स्म नारद। तमागतं तम् उत्थाय प्रणिपत्य अभिनन्द्यं च पूजयित्वा यथादेशं सुखासीनमथावुब्रुन्। प्रचेतसोवाच स्वागतं ते सुरसेद्यं तिष्ठानो दर्शनं गत तवं चक्रमणं ब्रह्मणं भयां यथा रवे। मैत्रेयजी भन्नुहुन्छ, हजारौं दिव्य वर्ष बितेपछि जब प्रचेताहरू दिव्य ज्ञानको उदय भयो अनि उनीहरूले भगवानको हजारौं वर्ष राज्य गरिसकेपछि फेरि धाममा जानेछौँ भन्ने वाक्य सम्झिहालेर तुरुन्तै आफ्नी पत्नी मारिसालाई छोराहरूको जिम्मामा सुम्पी सन्यास लिएर घरबाट निस्किहाले र पश्चिम दिशामा समुद्र तटमा पुगे, जहाँ अहिले जाजली नाम गरेका ऋषिले तपस्या गरेर सिद्धि प्राप्त गरेका थिए। यहाँ पुगेपछि उनीहरूले ब्रह्मज्ञ आत्मतत्त्वको विचारको अनुष्ठान गरे। यस ब्रह्मसत्रको दीक्षा लिएपछि समस्त प्राणीमा एउटै आत्मा विराजमान छ भन्ने ज्ञान हुन्छ। उनीहरूले प्राण, मन, वाणी र बाह्य विषयमा आसक्त भएको दृष्टिलाई भस्म गराई आसन स्थिर गरे अनि विषयदेखि निवृत्त भएको चित्तलाई निर्गुण निराकार ब्रह्ममा लीन गरी शरीरलाई सोझो राखेर बसे। यस्तो अवस्थामा उनीहरूले सुर असुर दुवैका वन्दनीय नारदजीलाई देखे। नारदजीलाई आएको देख्नासाथ प्रचेताहरू उठेर प्रणाम गरेर आदरसँग विधिपूर्वक उनको पूजा गरे। नारदजी आरामसँग बस्नु भएपछि प्रचेताहरूले भन्न थाले। प्रचेताहरूले भने, हे देवर्षि, हामी तपाईँको स्वागत गर्दछौँ। आज भाग्यले तपाईँको दर्शन पायौँ। हे ब्राह्मण, ज्ञानको प्रकाशद्वारा समस्त प्राणीलाई अभय दिनको निम्ति नै तपाईँ सूर्य झैँ सबै लोकमा भ्रमण गर्नुहुन्छ। यदादिष्टं यदादिष्टं भगवतां शिवेनाधोच्छेदेन च तदं गृहेषु प्रसक्तानां प्रायसं क्षपितं प्रभो। तन्नं प्रद्योत इत्यात्मज्ञानं तत्त्वार्थदर्शनं वीनाञ्जसा तरिष्यामो दुस्तरं भवसागरं। मैत्रेयवाची इति प्रचेतासां पृष्टो भगवान् नारदो मुनि भगवत्या उत्तमं श्लोकम् आविष्टात्म ब्रह्म ब्रह्मविनिर्वाण। नारदोवाच तज्जन्मं तानि कर्माणि तदायुस्तन्मनो वचो नृणां येनेय विश्वात्मा सेव्यते हरिरीश्वर। किं जन्मभित्रिभिर्व्यं शुक्लसावित्रयार्यज्ञैः कै कर्मभिर्वा त्रयैर्प्रोक्तैः पुंसोऽपि विबुधायुष। श्रुतेन तपसा वाक्यं वचोभिः चित्तवृत्तिभिः बुद्धया वाक्यं निपुणया बलेनेन्द्रिया इन्द्रियराधस। किं वा योगेन साङ्ख्येन न्यास स्वाध्यायोरपि किं वा श्रेयो वीरन्यैष न यत्रात्मप्रदो हरि। हे प्रभु भगवान शङ्कर र श्री विष्णु भगवानले हामीलाई जुन उपदेश दिनुभएको थियो त्यो गृहस्थमा आसक्त रहनाले हामीले प्राय बिर्सिसकेका छौँ। अत परमार्थ तत्त्वको साक्षात्कार गराउने त्यो आत्मज्ञान फेरि हाम्रो हृदयमा जाग्रत गराइदिनुहोस्, जसद्वारा कि हामी सजिलैसँग यो दुस्तर संसार पार गर्न सकौँ। मैत्रेयजी भन्नुहुन्छ, प्रचेताहरूले यस प्रकारसँग सोधेपछि भगवान नारदले पुण्यकीर्ति श्रीहरिमा चित्त लगाएर ती राजाहरूलाई भन्न लाग्नुभयो। नारदले भन्नुभयो, हे राजा हो, जसद्वारा सर्वात्मा सर्वेश्वर श्रीहरिको सेवन गरिन्छ, यस लोकमा मानिसको त्यही जन्म, त्यही कर्म, त्यही आयु, त्यही मन र त्यही वाणीलाई सफल भन्नुपर्छ, जसद्वारा आफ्नो स्वरूपको साक्षात्कार गराउने श्रीहरिलाई प्राप्त गर्न सकिन्न। त्यस्ता माताको गर्भबाट हुने, सावित्र उपनयन संस्कारबाट हुने र याज्ञिक यज्ञमा दीक्षा लिनाले हुने यी तीन प्रकारको जन्मले, वेदोक्त कर्मले, देवताहरूको जस्तो दीर्घ आयुले, शास्त्र ज्ञानले, तपले, वाक चातुर्यले, नाना प्रकारका कुराको स्मरण राख्नाले शक्ति हुनाले, राख्ने शक्ति हुनाले, तीव्र बुद्धिले, बलले, खुब धेरै इन्द्रिय शक्ति हुनाले, योगले, साङ्ख्यको अभ्यासले, सन्यास एवं वेदाध्ययनको तथा व्रत वैराग्य आदि गरिएका अरू अरू पनि अनेक प्रकारका कल्याण साधनले सबै पुरुषलाई केही लाभ छैन। श्रेयसामापि सर्वेषां बधिरर्थं सर्वेषामापि भूतानां हरिरात्मा आत्मदं प्रियं यथा तरुन्मूलनिषेचनेनं दिव्यान्ति तत्स्कन्ध भुजोपशाखा प्राणोपहारार्थ चेन्द्रियाणां तथैव सर्वारणं अच्युतेजजा। यथैव सूर्यात् प्रभवन्ति वारं पुनश्च तस्मिन् प्रविशन्ति काले भूतानि भूमौ स्थिरजङ्गमानि तथा एवं गुणप्रवाह। तत्पदं तज्जगात्मनां परं सुकृत्वातं सवितुर्यथां प्रभा। यथा सवो जाग्रति सुप्तशक्तयो द्रव्याक्रिया ज्ञानाभिधा ब्रह्मात्यय। यथा नभसे व्रतमं प्रकाशं भवन्ति भोपा न भवत्यनुप्रमाद एवं परिभ्रमणि शक्तयस्तमं रजस्तमं सत्वमितिं प्रभा। समस्त कल्याणहरूको आश्रय आत्मा नै हो। त्यस्तै सम्पूर्ण प्राणीहरूलाई आत्मज्ञान प्रदान गर्ने श्रीहरि नै सबैको प्रिय आत्मा हुनुहुन्छ। जसरी रुखको जरामा पानी हाल्नाले त्यसका घना शाखा उपशाखा सबै पुष्ट हुन्छन् र जसरी भोजनद्वारा प्राणलाई तृप्त गर्नाले सबै इन्द्रिय सचेत हुन्छन्, त्यसै गरी श्री भगवानको आराधना गर्नाले सबै देवताको उपासना हुन जान्छ। जसरी वर्षाकालमा जल सूर्यको तापले उत्पन्न हुन्छ र फेरि ग्रीष्म ऋतुमा उनैको किरणमा प्रवेश गर्दछ, जसरी समस्त चराचर प्राणी पृथ्वीबाट उत्पन्न भएर फेरि पृथ्वीमा मिल्दछन्, त्यसै गरी चेतना चेतात्मक यो सम्पूर्ण प्रपञ्च विश्व श्रीहरिबाटै उत्पन्न हुन्छ र उहाँमा लीन हुन्छ। यो दृश्य जगत उनै जगतात्मा भगवानको स्वरूप हो। जसरी सूर्यको किरण सूर्यभन्दा भिन्न छैन, त्यसै गरी यो जगत पनि उहाँदेखि भिन्न छैन। जसरी जाग्रत अवस्थामा इन्द्रियहरू क्रियाशील हुन्छन्, किन्तु सुसुप्तिमा उनको शक्ति लीन भए तापनि प्राण जागृत रहन्छ, त्यसै गरी यो जगत कहिले अर्थात् सृष्टिकालमा भगवानबाट प्रकट हुन्छ र प्रलयकालमा उहाँमा लीन हुन्छ, तर सुसुप्ति अवस्थाको प्राण चाहिँ उहाँ त प्रकाशितै रहनुहुन्छ। भगवान द्रव्य क्रिया र ज्ञान रूपी त्रिविध अहङ्कारका कार्यको तथा यिनको निमित्तले हुने भेद भ्रमको सत्ता छँदै छैन। हे राजा हो, जसरी बादल अन्धकार र प्रकाशमा क्रमशः आकाशबाट उत्पन्न हुन्छन् र त्यसैमा लीन हुन्छन्, तर आकाश पनि यिनमा लिप्त हुँदैन, त्यसै गरी सत्व रज तमोमयी शक्ति अर्थात् मायाको प्रवाह यो संसार तेनैकात्मानम् अशेष ध्येयिनां कालं प्रधानं पुरुषं परेशं स्वतेजसा दोस्त गुणप्रवाहमात्मैकभावेन भजतो मदा। दयया सर्वभूतेषु सन्तुष्टा येन केन वा सर्वेन्द्रियोपाशान्त्या च तुष्यात्यासु जनार्दन। अपहत सकलै षण्णमालात्मन्य विरतो मेधित भावनोपौत निज जनवश गत्वम् आत्मानौ यन्न सरति शीघ्रं वदक्षरं सतां ये न भजति कुमनीषीणां सैज्यां हरिरदानात्म धनप्रियो रसज्ञ श्रुतधनकुला कर्मणं मदर्ये विदधति पापं किञ्चनेषु सत्सु। कहिले परब्रह्मबाट उत्पन्न हुन्छ र कहिले उनैमा लीन हुन्छ। यही प्रकारसँग यिनको प्रवाह चलिरहन्छ। तर यसबाट आकाशमा चाहिँ परमात्मामा कुनै विकार हुँदैन। अतः ब्रह्मादि समस्त लोकपालहरूका समेत अधीश्वर श्रीहरिलाई आफूदेखि अभिन्न सम्झेर भज, किनकि उहाँ नै समस्त देहधारीहरूका एकमात्र उपादानका कारण प्रधान र जगतका नै निमित्त कारण काल उपादानका कारण प्रधान र जगतका नियन्ता पुरुषोत्तम हुनुहुन्छ तथा आफ्नो काल शक्तिले उहाँले नै सत्वादि गुणको प्रवाह रूप यस प्रपञ्चको संहार गरिदिनुहुन्छ। समस्त प्राणीमाथि दया गर्नाले जे जे भेटिन्छ त्यसैमा सन्तुष्ट रहनाले एवं सबै इन्द्रियलाई विषयदेखि निवृत्त गराएर शान्त गराउनाले नै जनार्दन भगवान तुरुन्तै प्रसन्न हुन्छ। सबै प्रकारका वासना दूर भएकाले जसको अन्तस्करण शुद्ध भएको छ त्यस्ता मनको हृदयमा निरन्तर बढिराखेको भावनाले तानिएर अविनाशी श्रीहरि आउनुहुन्छ रे आफ्नो भक्तको अधीनतालाई चरितार्थ गरेर त्यहाँबाट हृदय आकाश चाहिँ कहिल्यै पनि सर्नुहुन्न।
आफूलाई अर्थात् भगवानलाई सर्वस्व सम्झने निर्धन पुरुष नै भगवानका परम प्रिय हुन्छन्, किनकि उहाँ परम रसज्ञ हुनुहुन्छ। अर्थात् ती अकिञ्चनहरूको अनन्य श्रेया अहैतुकी भक्तिमा कतिको माधुर्य हुन्छ, सो कुरा प्रभु राम्रै गरी बुझ्नुहुन्छ। आफ्नो शास्त्र ज्ञान धनकुल र कर्मको अहङ्कारमा मत्त भएर निष्किञ्चन साधुको अपमान गर्ने कुबुद्धिहरूले गरेको पूजा प्रभु स्वीकारै गर्नुहुन्न। श्रीमनुचरितम तदर्थिना च द्विपदपतिनं विबुधाच यशो पूर्ण न भजति निजवृत्तिवर्ग तन्त्र कथममोदि सृजेत् पुमान् कृतज्ञ। मैत्रेयउवाच इति प्रचेतसो राजन्यास भगवत्कथा श्रावयित्वा ब्रह्मलोकं ययौ स्वयंभुवो मुनि। तेऽपि तन्मुख निर्यातं यशो लोकमलापहं हरे निशम्य तत्पादं ध्यायन्तं तद्गतिं ययौ। एतत्यवेतां चेतर्यन्मां त्वं परिपृष्टवानं प्रचेतसं नारदस्यं संवादं हरिकीर्तनं। श्रीशुकोवाच ये समुत्तानपदो मानवस्यानुवर्तीर्णं वंशं प्रियव्रतस्यापि निबोधं नृपसत्तमं। यो नारदात्मविद्यामधिगम्यं पुनर्मयीं भुक्त्यां विभज्यं पुत्रेभ्यं ऐश्वर्यं समगात्पद। भगवान स्वयं परिपूर्ण हुनुहुन्छ, यसैले आफ्नो सेवामा रहने लक्ष्मी तथा उनको इच्छा गर्ने राजा र देवताहरूको समेत केही वास्ता राख्नुहुन्न, तर आफ्ना भक्तहरूको त सदा अधीनमा रहनुहुन्छ। यस्ता भगवानलाई कुनै कृतज्ञ पुरुषले एक पलका निम्ति पनि कसरी छोड्न सक्ला? मैत्रेयजी भन्नुहुन्छ, हे विदुर, यस प्रकारसँग प्रचेताहरूलाई यस उपदेशको साथसाथै भगवानका अरू पनि अनेक कथा सुनाएर नारदजी ब्रह्मलोकतिर लाग्नुभयो। ती प्रचेताहरू पनि नारदको मुखबाट निस्केका मानिसको मनलाई निर्मल गराउने भगवत चरित्र सुनेर भगवानको चरण कमलमै चिन्तन गर्न लागेर अन्त्यमा उहाँको परम पद प्राप्त हुन पुगे। हे विदुर, तिमीले मसित नारद र प्रचेताहरूको भगवत कथा सम्बन्धी संवादको जुन विषय सोधेका थियौ त्यो मैले वर्णन गरेर सुनाइदिएँ। श्री सुखदेवजी भन्नुहुन्छ, हे राजन, यहाँसम्म त स्वयम्भू मनुका छोरा उत्तानपादको वंशको वर्णन भयो। अब प्रियव्रतको वंशको वर्णन पनि सुन। यी राजा प्रियव्रत नारदजीबाट आत्मज्ञानको उपदेश पाएपछि पनि राज्यको भोग गरेका थिए र अन्त्यमा यो सम्पूर्ण पृथ्वीलाई आफ्ना छोराहरूमा बाँडेर उनी भगवानको परमधाममा प्राप्त भएका थिए। इमां तु कौसारवीणोपरिणितां छेत्तां निशम्याजित पादसत्कथां प्रवृत्ति भावो अश्रुकला खलु मुनि ददार मूर्धां तरणं हृदारे। विद्रोवाच सोऽयमद्यं योगिं भवतां करुणात्मनां दर्शित समसम्पारो यत्र किञ्चन गौरी। श्रीशुकोवाच इत्यानां नयतमात्रं विद्रो गजसामयं सोनां दिदृक्षु प्रययो ज्ञातीनां निवृताशय। एतत्ते शृणुयाद् राजन् राज्ञां हरिय पितात्मनाम् आयुधनं यशं स्वस्ति गतिमैश्वर्यमाप्नुयात्। मुनिवर मैत्रेयजीद्वारा वर्णन गरिएको श्री भगवानको गुणानुवादले युक्त भएको यो पवित्र कथा सुन्दा विदुरको हृदय भक्तिभावले परिपूर्ण हुन गयो र यसैले उनको आँखाबाट आँसुको धारा बग्न लाग्यो। उनले आफ्नो हृदयमा भगवत चरणको स्मरण गरी आफ्नो मस्तक मैत्रेय मुनिको चरणमा राखिदिए। विदुरले भने, हे महायोगिन करुणामय, तपाईँले आज मलाई अज्ञान रूपी अन्धकारबाट पर त्यहाँ पुर्याइदिनु भयो, जहाँ अकिञ्चन महापुरुषलाई प्राप्त हुने योग्यका श्री हरि श्री विराजमान रहनुहुन्छ, सुखदेव हुनुहुन्छ। यस प्रकारसँग शान्त चित्त भई विदुरले मैत्रेयजीलाई प्रणाम गरेर उहाँसित आज्ञा लिए आफ्ना जाति बन्धुलाई भेट्ने इच्छाले हस्तिनापुरतिर लागे। राजन, हरिमा चित्त लगाएका प्रचेताहरूले यो पवित्र कथा जसले सुन्नेछ त्यसले दीर्घायु, धन, सुयश, मङ्गल, सद्गति र ऐश्वर्य पाउनेछ। इति श्रीमद्भागवते महापुराणे अष्टादशसहस्रायां संहितायां चतुर्थ स्कन्धे प्रचेतसोपाख्यानं नामैकत्रिंशो अध्याय समाप्तोऽयं चतुर्थ स्कन्धम्। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः।